नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी विशेष गरी सन्दर्भमा विविध विषयवस्तुमा रहेर छलफल गर्ने गर्छौँ। आर्थिक, सामाजिक र स्वास्थ्यको विषयमा पनि चर्चा परिचर्चा गर्छौँ। विशेष गरी आम मानिसलाई स्वस्थ भएर बस्न मन लाग्छ, तर पनि विभिन्न रोगले हामीलाई आक्रमण गरिरहेको छ। मुलुकमा हेर्ने भने स्ट्रोक, त्यसै गरी मधुमेह लगायतका हृदयघातका समस्याहरू पनि पछिल्लो समय निकै बढेको छ। विश्वको यो चुनौतीको विषय बनेको छ। यी समस्याहरू, यी रोगहरू आज हामी विशेष गरी स्ट्रोक के हो, यसबाट कसरी बच्ने र यसका विधिहरू के कस्तो रहेको छ, रोगै लाग्न नदिनको लागि स्वस्थ जीवनयापनको लागि खानपानका विषय र रहनसहनका विषयमा रहेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। किनभने नेपाल पनि अहिले प्रदूषणको हिसाबले हेर्ने भने विश्वमा एक नम्बरमा रहिरहेको छ। अहिले बाहिर हामीलाई आँखा पोल्ने लगायतका यावत समस्याहरू पनि छाला सम्बन्धी भयो, खोकी दमका कुराहरू पनि अहिले आइरहेका छन्। आज हामी हाम्रो स्वास्थ्यलाई कसरी ख्याल गर्ने, स्वस्थ जीवन कसरी अपनाउने, यसका विधि र तरिकाका विषयमा रहेर छलफल गर्नेछौँ। र छलफलको लागि आज हामीले एकजना डाक्टर हुनुहुन्छ, अविनाश चन्द्रज्यू। उहाँ चाहिँ कन्सल्टेन्ट न्युरोलोजिस्ट हुनुहुन्छ। उहाँसँग विशेष गरी यिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा अहिले नेपालको सन्दर्भमा चर्चा गर्ने हो भने स्ट्रोकको विषय पनि अहिले निकै चासो र चिन्ताको विषय बनेको छ होइन। आम मानिसले खोजिरहेका छन् यो स्ट्रोक, ओहो मलाई स्ट्रोक भयो भन्ने खालको, यो के हो वास्तवमा?
सबैभन्दा समय सान्दर्भिक तपाईँले प्रश्न उठाउनुभयो र हो, स्ट्रोकको बारेमा चाहिँ हामी सुरुदेखि नै बुझ्नु पर्दाखेरि पहिला शाब्दिक अर्थमा जाउँ।
हजुर,
स्ट्रोक भनेको जस्तो इङ्ग्लिसमा चाहिँ यसलाई जनाउन खोजेको चाहिँ एक्कासी चट्याङ पर्नु जस्तो, स्ट्रोक हुनु, एक्कासी हुनु, सो झड्का लाग्नु हो।
ओहो, झड्का लाग्नु हान्नु, ओहो,
सो त्यस्तो खालको वर्ड आयो। यसको शाब्दिक अर्थ चाहिँ लगाउन खोजेको त्यही नै हो, एक्कासी भयो। सो यो धेरै पहिल्यैदेखिको यो रोगमा चाहिँ पहिलाको फिजिसियनहरूले हेर्दाखेरि अब सबै कुरा सब ठिकठाक हुने र एक्कासी हातखुट्टा नचल्ने, एक्कासी बोल्न नआउने, सो केही न केही एक्कासी भइराखेको, त्यही भएर उनीहरूले चाहिँ स्ट्रोक नाम दियो।
हजुर,
अब यसलाई चाहिँ नेपालीमा शब्दार्थ चाहिँ ठ्याक्कै हेर्नु पर्दाखेरि चाहिँ यसलाई मस्तिष्क घात भन्छ, जसलाई चाहिँ अब नेपालीमा यसो हामीले गुगल ट्रान्सलेटहरू गर्दाखेरि चाहिँ फेरि पक्षघात भनेर आउँछ। सो पक्षघात र मस्तिष्कघात हुन त यो दुईवटा चाहिँ मूलत अलिक फरक कुरा हुन्, तर दुइटै प्यारालाइसिस हो।
ए
सो हामीले चाहिँ एउटा जुन कमन वर्डमा जुन एउटा चाहिँ शाब्दिक अर्थ बुझ्ने हो भने प्यारालाइसिस भनेर बुझ्दा भयो, तर मस्तिष्कघात जुन केही कारणवश हाम्रो चाहिँ ब्रेनमा केही समस्या आयो, एक्कासी भयो, जसले प्यारालाइसिस गरायो, त्यसलाई चाहिँ हामी मस्तिष्कघात भन्न थाल्यौँ।
ए
अब एक भाग नचल्ने भएर पक्षघात भन्न थाल्यो। सो मस्तिष्कघात र पक्षघात जे बुझे पनि स्ट्रोक अलिकता चाहिँ फरक हो।
ए, यो फरक छ?
पक्षघात चाहिँ प्रायःजसो हामीले यसो हिस्टोरिकली चाहिँ यसो इतिहासको हिसाबले मिलाउँदाखेरि पक्षघात भनेको सेरेब्रल प्याल्सीको अर्थमा आउँछ। त्यो भनेको जस्तो जन्मजात बच्चाहरूमा एक भाग नचल्ने खालको जुन हुन्छ, अब त्यो पनि केही न केही कारणवश ब्रेनमै केही समस्या भएर हुने हो, तर त्यसलाई चाहिँ हामी पक्षघात भन्न थाल्यौँ, एक पक्ष चाहिँ कमजोर हुने।
हजुर,
तर स्ट्रोकमा पनि अब एक पक्ष कमजोर भयो, त्यही भएर कहिले मस्तिष्कघात कहिले पक्षघाततिर चाहिँ अर्थ लाग्न थाल्यो। सो यसलाई हामीले मस्तिष्क
ठ्याक्कै के हो त स्ट्रोक भने चाहिँ?
ठ्याक्कै भन्दाखेरि मस्तिष्कघात भन्न पर्यो। अब त्यसमा पनि अलिकता अब एडभान्स जुन हाम्रो रिसर्चले सबै कुराहरूले देखाउँदाखेरि यो अब यो ब्रेन मात्रै होइन, स्पाइनल कोर्ड जुन मेरुदण्ड भन्छौँ त्यहाँ पनि कहिलेकाहीँ स्ट्रोक भइदिन्छ, त्यहाँ पनि प्यारालाइसिसले हान्यो र त्यसले गर्दा पनि हातखुट्टाहरू नचल्ने यस्ता खालको कुराहरू चाहिँ देखिन्छन्। सो त्यसलाई पनि स्ट्रोक भन्न पर्यो। सो सेरेब्रोभ्यास्कुलर भन्छौँ हामीले, जुन ब्रेनको भ्यास्कुलर जुन रगतको सञ्चारमा केही समस्या भयो, मेरुदण्डको रगतको सञ्चारमा कतै समस्या भएर जुन आउने रोग भयो त्यसलाई चाहिँ स्ट्रोक भनिन्छ।
हजुर,
यो चाहिँ ठ्याक्कै डेफिनेसन भयो। बुझ्नु पर्दाखेरि पक्षघात, मस्तिष्कघात यिनीहरू गरेर बुझ्नुपर्छ।
यो चाहिँ कसरी हुन्छ त मानिसलाई
अब यसका चाहिँ कारणहरू धेरै छन्, जस्तो एउटा चाहिँ यो हो, यो सबै विषयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ अब यो यसका कारणहरूमध्ये चाहिँ सबैभन्दा बढी कारण जुन हजुरले अघि उठाउनु भएको कुरा एउटा मधुमेह, डायबिटिज, अर्को भनेको चाहिँ मुटुको कार्डियक प्रब्लमहरू, यिनीहरू चाहिँ जस्तो प्रेसर, हाइपरटेन्सन, यिनीहरू चाहिँ मुख्य कारणहरू छन्।
कसरी थाहा पाउने होइन? हो हो ओहो,
अन्य धेरै कारण छन्, जस्तो जुन पनि कुनै कारणले जुनमा रगतको सञ्चारमा हामीलाई समस्या ल्यायो, जुन ब्लड फ्लोमा समस्या ल्याउँछ, त्यो कारणले जुन रोग भयो त्यो चाहिँ स्ट्रोक हुने भयो। सो रगतको सञ्चारमा ल्याउने समस्याहरू जति पनि छन् त्यो सबै चाहिँ स्ट्रोकको कारण छन्।
नेपालको सन्दर्भमा हेर्ने भने के छ यो यसको बिरामीहरू चाहिँ घटेको छ या अथवा बढेको छ?
धेरै नै छ, अब बढिराखेको यो हामीले चाहिँ अनफर्चुनेटली यो चाहिँ एकदमै बढ्ने क्रममै छ। अब विश्वमा पनि हेर्दाखेरि यो नम्बर 3 को लिडिङ कज भन्छौँ हामीले, एउटा चाहिँ डेथ एन्ड डिसेबिलिटी जुन हुन्छ, जुनमा चाहिँ हामीलाई अपाङ्गता र मृत्यु गर्ने जुन कारण हुने रोगहरूमध्येको यो बढेर अहिले नम्बर 3 मा आइसक्यो।
हजुर। ओहो
नेपालमा पनि एउटा परिप्रेक्ष्य हामीले प्रक्षेपण जुन गर्छौँ, एउटा चाहिँ प्रोभाबिलिटी जुन स्टडी गर्छौँ, त्यसमा अहिले हेर्दाखेरि चाहिँ एभ्री 10 मिनट, हरेक 10 मिनटमा एकजनालाई स्ट्रोक भइराखेको चाहिँ प्रक्षेपण गर्न सकिन्छ।
ओहो, नेपालको सन्दर्भमा भन्नु
हामी नेपालको सन्दर्भमा अहिलेसम्म हाम्रो जुन रिसर्चको कुराहरू डेटाहरू चाहिँ यसो एनालाइज गर्दाखेरि एउटा हामीले चाहिँ पोसिबिलिटी हेर्दाखेरि चाहिँ हरेक 10 मिनटमा एकजनालाई स्ट्रोक भइराखेको चाहिँ तथ्याङ्क जस्तो चाहिँ देखिरहेछ।
जस्तो मान्छेको मृत्यु नै भइहाल्छ कि के छ, यसलाई रोक्ने हो होइन, फेरि निको हुने, बच्ने बचाउने के छ?
हजुर हो, अब यसमा चाहिँ सबैभन्दा जरुरी भनेको पनि चाहिँ मृत्युलाई चाहिँ बचाउन सकिने खालको एउटा चाहिँ जरुरी भयो। तर त्यो सँगै चाहिँ एउटा सबैभन्दा नराम्रो पक्ष भनेको चाहिँ स्ट्रोकमा डिसेबिलिटी धेरै भयो, अपाङ्गता चाहिँ ल्याउने खालको रोगमा चाहिँ हामीले एउटा मुख्य रोग नै यसलाई मान्दा भयो।
ओहो
जस्तो रोड ट्राफिक एक्सिडेन्टले चाहिँ जति हामीलाई अपाङ्गता ल्याउँछ, सायद त्योभन्दा बढी नै होला अपाङ्गता ल्याउने यो स्ट्रोकले हो। किनभने स्ट्रोक एकचोटि भइसकेपछि तपाईँको चाहिँ फुल्ली रिकभर, पुरै पुरानो उसमा अवस्थामा फर्किने सम्भावना चाहिँ धेरै नै धेरै धेरै कम हुन्छ, न्यूनदेखि लिएर अलिकता मात्रै हाई हुने जस्तो खालको चाहिँ हुन्छ।
ओहो, अवस्थामा फर्किन सक्ने?
सो यो चाहिँ डिसेबिलिटीलाई कज गर्ने मध्येको चाहिँ हो।
अहिलेसम्म पूर्ण रूपमा निको चाहिँ भएको छैन बिरामीहरू?
निको हुन्छ होइन, निको नै नभएको चाहिँ होइन। यसलाई हामीले बुझ्नु पर्दाखेरि चाहिँ निको हुने जुन सम्भाव्यता हुन्छ त्यसमा चाहिँ कम छ कि निको हुने सम्भाव्यतामा कम हुन्छ, तर निको नै नहुने चाहिँ होइन।
ए
अब किनभने त्यसमा अवस्था हो, तपाईँको कस्तो खालको स्ट्रोक भयो, कति ठुलो ड्यामेज भयो, सो यो सबमा पनि भर पर्छ कस्तो खालको हामीले चाहिँ रिहेबिलिटेसनहरू गर्न सक्यौँ।
ओ ओ
सो त्यो सब कारणले पनि यो हाम्रो चाहिँ डिपेन्ड निर्भर त गर्छ।
अच्छा।
तर यसमा चाहिँ हेर्दाखेरि चाहिँ हजुरको डिसेबिलिटीलाई कज गर्ने यो चाहिँ सबैभन्दा ठुलो डिजिज भयो र त्यसको कारण चाहिँ त्यही हो। यसमा चाहिँ एकचोटि नसालाई यसले एट्याक गरेपछि नसा चाहिँ मरेपछि भनौँ न, त्यो चाहिँ फेरि बिउतिने खालको हुँदैन, नसा चाहिँ अरू अङ्ग जस्तो चाहिँ हुन्न।
ओहो
सो नसा एकचोटि गइसकेपछि गइसक्यो। सो अब तपाईँलाई त्यो डेफिसिट त त्यो चाहिँ त रहिरह्यो नि त।
ओहो,
सो न्यून नै सम्भावना हुन्छ हामी पूर्णतया राम्रो हुने, तर राम्रो हुने त छ प्रोभाबिलिटी।
जस्तो उमेरसम्मको हिसाबले हुने हेर्ने हो भने चाहिँ बढी कुन उमेरसम्म चाहिँ बढी प्रभावित देखिन्छ?
हजुर हो, अब उमेरको हिसाबले 50 चाहिँ धेरै नै हो, 50 एन्ड प्लसमा चाहिँ जति हाम्रो स्ट्रोकको जति हाम्रो एज बढ्दै गयो पोसिबिलिटी चाहिँ यो रोग आउने चाहिँ त्यति नै बढ्दै जान्छ।
ए स्ट्रोक बढी? हजुर हजुर।
यङमा पनि देखिन्छ, तर अब अहिलेको चाहिँ हाम्रो अब यो के कारण छ भनेर ठ्याक्कै त भन्न मिल्दैन, भन्न सकिन्न। तर एउटा चाहिँ अब हाम्रो खानपान, जीवनशैली, यिनीहरूको स्ट्रेसहरू यो सबै गरेर पनि यङमा चाहिँ बढी देखिन्छ। सो स्ट्रोक इन यङ चाहिँ हामीले एकदमै धेरै देखिरहेछौँ, यो चाहिँ बढ्ने क्रममा छ।
ए दैनिक रूपमा कति आउनुहुन्छ यो यसको बिरामीहरू?
दैनिक रूपमा यति नै भनेर त अब हस्पिटल वाइज चाहिँ फरक फरक पनि हो, तर अब जस्तो मैले मेरो आफ्नो एक्सपिरियन्स हजुरलाई सेयर गर्नु पर्दाखेरि एक वर्षमा मैले कमसेकम पनि 500 भन्दा माथिको पेसेन्टलाई, स्ट्रोकको पेसेन्ट मात्रै म हेर्छु।
अच्छा। ओहो
सो त्यसमा चाहिँ यसो हेर्दाखेरि चाहिँ दैनिक एउटा त आउने नै, एकभन्दा बढी नै आउने भए।
ओहो,
सो वर्षमा चाहिँ 500 जति पेसेन्ट मैले हेर्ने भयो भने त हाम्रो जस्तो न्युरोलोजिस्टहरू पनि हुनुहुन्छ, अरू अरू डाक्टर कहाँ पनि पुगिन्छन्।
हजुर। यो उपत्यकाका मात्रै आउनुहुन्छ कि देशभरिका बिरामीहरू आउनुहुन्छ, स्ट्रोकका बिरामीहरू?
सो देशभरिका मैले हेर्नु पर्दाखेरि चाहिँ अब विभिन्न ठाउँको बिरामीहरू आउँदाखेरि चाहिँ वर्षमा चाहिँ 500को हाराहारीमा मैले हेरिराखेको भनेपछि त हाम्रो चाहिँ जति पनि छ त्यो कति धेरै हुन्छ, डरलाग्दो स्थिति छ।
बढ्दो छ है, डरलाग्दो छ।
सो त्यही यी सबैको स्टडी हेर्दाखेरि चाहिँ हामीले हरेक 10 मिनटमा एकजनालाई स्ट्रोक भइराखेको जस्तो चाहिँ हामीलाई चाहिँ लाग्छ।
अह अह
त्यसमा पनि अब जो पेसेन्ट हस्पिटल आएका छन् त्यसको मात्रै डायग्नोसिस हुन पाएको छ।
ओ
कति त अब हाम्रोमा अहिले पनि धामी झाँक्री घरमै चाहिँ बस्ने त्यस्ता खालको पनि छ, आफैले एक्सर्साइजहरू गरेर ठिक पारिदिने खालको पनि मानसिकता छँदैछ।
पुग्नु परेको छ। अह
सो मात्रै हस्पिटल आउनेको यस्तो अवस्था छ,
त्यो चेतना चाहिँ अझ बढाएको छैन है। त्यसो भए बिरामी रोग लागेपछि उपचार गर्न हस्पिटल पुग्नुपर्छ, अस्पताल जानुपर्छ भन्ने त्यो कतिको भेट्नु भएको छ?
अनफर्चुनेटली बढाएको छैन। हजुर हो हो।
बढिरहेछ। अब जे होस् एउटा चाहिँ यो हाम्रो यो इन्टरनेटको युग आएर चाहिँ त्यो पनि एउटा अवेरनेस त बढेको हो पक्कै पनि।
हजुर।
तैपनि त्यो हामीले चाहिँ हुनुपर्नेको लेभलमा अहिले पनि हामीले भेटिराखेको छैनौँ, किनभने कतिजना चाहिँ जुन समयमा आउनुपर्ने चाहिँ समयमा आउन नसकेर, अनि आउन नसक्नुको कारण चाहिँ अब एउटा आर्थिकता आफ्नो ठाउँमा छँदैछ, त्यो सँगै चाहिँ यस्ता कुराहरू पनि एउटा चाहिँ रूढिवादी परम्पराको चाहिँ तिर पनि धामी झाँक्रीको चाहिँ रोग हो।
ओहो हो, धामी झाँक्री कुरेर बस्ने होइन, घरमै बसेर रोग पालेर बस्ने
यो घरमै बसेर अब डाक्टर कहाँ गयो भने झन् अरू केही रोग भन्देला भन्ने डर लाग्यो।
डर पनि छ। यहाँसँग आएका ती बिरामीहरूले चाहिँ के भन्ने गर्नुहुन्छ?
मलाई चाहिँ दुई चारवटा चाहिँ एकदमै इन्ट्रेस्टिङ स्टोरीहरू छ। अब जस्तो म सुरु सुरुमा प्र्याक्टिस गर्दाखेरि आजभन्दा 7, 8, 9 वर्ष अगाडिको कुरा हुँदाखेरि चाहिँ त्यो बेला मलाई अचम्म लाग्ने गर्थ्यो, किनभने म आफै पनि यसमा नयाँ थिएँ अनि यस्तो पनि हुन्छ र यस्तो पनि होला र भन्ने जस्तो चाहिँ लाग्थ्यो।
हजुर हजुर।
अब चाहिँ धेरै कुराहरू त अब हाम्रो सामाजिक कुराहरू चाहिँ अब धेरै बुझ्न थालियो, त्यही भएर अब त त्यति अचम्म त लाग्दैन। तर स्टोरीहरू चाहिँ अब एकचोटि यस्तै खालको स्ट्रोकको लक्षणमा पनि एउटा हामीले चाहिँ टिआइए भन्छौँ, यो प्री स्ट्रोक भन्छौँ, जस्तो यो रोगलाई अट्याक आउनुभन्दा अगाडिको पनि लक्षण आउँछ कि एकछिनको लागि चाहिँ हातखुट्टाहरू प्यारालाइज हुने, नभए बोली लडबडाउने यस्ता खालको कुराहरू चाहिँ हुने र फेरि त्यो ठिक हुने।
ए ए ओहो ए
सो त्यस्तो खालको त्यसलाई हामीले टिआइए भन्छौँ। त्यो पनि एक किसिमको तपाईँलाई स्ट्रोकै भयो भनेर मान्नु पर्यो, किनभने त्यसले अब शरीरमा चाहिँ एट्याक नगरे पनि त्यसले एट्याक आउला भनेर त तपाईँलाई सम्भावना त भइसक्यो।
अँ हजुर
तर अब त्यो आफैले ठिक भएकोले गर्दाखेरि एउटा स्टोरी चाहिँ मसँग 30 वर्षका हाराहारीमा एउटा मान्छेको चाहिँ भएको थियो, अनि उहाँको चाहिँ आफै ठिक भएको थियो।
अँ
तर त्यो बेलामा चाहिँ उहाँ एउटा एक्सर्साइज गर्दै हुनुहुन्थ्यो, जिम गर्ने, एकदमै मान्छे चाहिँ फिजिकली फिट भएको मान्छे चाहिँ अब जिम गर्दा गर्दै त्यस्तो भयो, अनि फेरि त्यो जिम अझै उहाँले चाहिँ वेट अलि अझै माथि उठाउनु भयो, त्यो ठिक भएछ।
हजुर ओहो
सो त्यो ठिक भएपछि चाहिँ उहाँले चाहिँ होइन अब यो चाहिँ मलाई यो कमजोरीले भयो भनेर चाहिँ त्यो बेलामा चाहिँ त्यस्तै भयो। अर्को अट्याक आउँदाखेरि पनि उहाँलाई चाहिँ उहाँ घरमा हुनुहुन्थ्यो, घरमा हुँदाखेरि भयो, उहाँ चाहिँ हत्तपत्त गाडी स्टार्ट गरेर जिम जानुभयो, जिम गर्न थाल्नुभयो, ठिक भएछ।
जिमै गर्नु। अँ अँ
सो त्यस पछाडि जुन तेस्रो अट्याक हान्यो त्यो चाहिँ उहाँको पर्मानेन्ट ड्यामेज गर्ने खालकै ठुलो अट्याक आयो, हस्पिटल आउनुभयो। हामीले हस्पिटलमा अब सबै कुराहरू गर्दाखेरि ल तपाईँलाई चाहिँ स्ट्रोक भयो, यस्तो भयो, यो गर्नुपर्छ भनेर चाहिँ हामी कुराहरू गर्दाखेरि चाहिँ उहाँ मात्रै होइन उहाँको होल फ्यामिली चाहिँ डिसबिलिफमा हुनुहुन्थ्यो कि यो चाहिँ यो रोग होइन, यो यिनीहरूले चाहिँ हामीलाई देखाएको रोग हो, यो चाहिँ जिम गरेर ठिक हुन्छ।
हजुर हजुर ओहो ए
र उहाँ चाहिँ त्यो ट्राई गर्नु पनि भयो, तर हस्पिटल आएर पनि त्यस पछाडि चाहिँ फेरि फर्किनु भयो, मलाई ठिक भएन भनेर।
ए हस्पिटलमा आएर पनि? अह
सो यस्तो खालको चाहिँ स्टोरी चाहिँ मलाई छ, इन्ट्रेस्टिङ स्टोरीहरू छन्।
अह तर रोग लागिसकेपछि एकपटक त हस्पिटल होइन, डक्टर कहाँ चाहिँ पुग्नै पर्छ है, सल्लाह लिनै पर्छ होइन।
हो, एकदमै एकदमै यो
जथाभावी हामीले औषधि खाँदा झन् हामीलाई अर्को रोग बल्झिन सक्छ।
झन् हानि हुन्छ। सबैभन्दा बढी हामीलाई हानि हुने भनेको चाहिँ एक त रोगको पहिचान गर्न सकिएन, अर्को भनेको चाहिँ अब रोगको पहिचानै नभइसकेपछि तपाईँले खोजेको औषधि चाहिँ नपाउन, नखाएको पनि हुनसक्छ।
हो हो
र अर्को चाहिँ औषधिले अब कुनै अर्को असरहरू गर्यो भने त्यो मास्किङ भयो कि त्यो अब त्यो रोग चाहिँ मास्क भयो, त्यो रोग छोपियो औषधिले गर्दा, अब त्यहाँ त्यो रोग त छँदैछ, अर्को रोग पनि आउने चान्स भयो।
हजुर अँ
सो तपाईँको चाहिँ रिस्क त झन् झन् बढ्दै गयो, हामीले गर्न सकिने कुराहरू चाहिँ गर्न सकिएन। र स्ट्रोकमा चाहिँ अरू अन्य डिजिजमा, अन्य रोगहरूमा पनि थोरै बहुत त छन्, तर स्ट्रोकमा चाहिँ टाइम हो।
अह ओ हो
हामी टाइममा उपचार गर्न सक्यौँ भने जस्ताको तस्तै त्यो अपाङ्गताबाट बचाउन सक्ने खालको अवस्था पनि छ।
ओहो
तर त्यही टाइम क्रस भयो भने चाहँदा चाहँदै पनि गर्न सकिँदैन, त्यो अवस्था हुनसक्छ।
त्यो अवस्था हुनसक्छ होइन। यदि हामीलाई यो संवाद सुनिरहनु भएको छ भने जुनसुकै प्रकारको रोग लागेको छ भने तपाईँ चाहिँ घर नबस्नुहोस् होइन, नजिकैको अस्पताल होइन, अब चिनेको डक्टर हुन सक्नुहुन्छ, उहाँसँग सरसल्लाह लिएर रोगको पहिचान गरेर होइन उपचार।
हजुर हजुर हो हो एकदमै हो हो। यो त ठुलो बिन्ती छ सबै हाम्रो सुन्नुहुने दर्शकहरूसँग चाहिँ, उहाँहरू अरूलाई पनि भन्नु पर्यो, कुनै पनि कुरा जे आफ्नो शरीरमा केही खराबी देखियो त्यो शङ्का मेरो मात्रै होला, यो मलाई मानसिक रूपले मात्रै होला भनेर नलिनु होला।
अँ हजुर अँ
आफ्नो डक्टरसँग गएर एउटा परामर्श लिनमा केही जाँदैन, परामर्श लिने, के होला कसो होला डिस्कस गर्ने, डिस्कसन गरेर केही न केही त तपाईँले आन्सर त पाउनुहुन्छ।
ओ नो
त्यो पछि चाहिँ के स्टेप गर्ने त्यो चाहिँ पछिको कुरा भयो।
ओ स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो होइन मानिसको।
धन हो, स्वास्थ्य सबैभन्दा ठुलो धन छ, केही छैन, केही पनि छैन हो।
स्वास्थ्य छ भने सबै छ, स्वास्थ्य छैन केही पनि छैन जीवन होइन। जस्तो स्ट्रोकको उपचार विधि चाहिँ के छ त?
हो, अब स्ट्रोकमा चाहिँ हामीले पहिला स्ट्रोकको टाइप बुझ्न पर्यो, उपचार चाहिँ त्यो हिसाबले भयो।
हो, हजुर,
अब जस्तो हामीले अघि कुरा गऱ्यौँ, एउटा टिआइए भयो, त्यो भनेको चाहिँ माइनर स्ट्रोक जस्तो पनि भन्न सकियो, स्ट्रोक हुनुभन्दा अगाडिको लक्षण भयो, त्यसको ट्रिटमेन्ट भयो।
हो,
अब अर्को भनेको स्ट्रोक नै भइहाल्यो। अब स्ट्रोकमा पनि दुई किसिमको भयो, एउटा चाहिँ हेमोरेजिक भन्छौँ, जुनमा चाहिँ रगतको नसा फुटेर रगत जम्मा हुने खालको स्ट्रोक भयो।
ओहो, रगतै जम्मा हुन्छ है, जाम हुन्छ।
एउटा चाहिँ इस्केमिक भन्छौँ, रगतै जम्मा हुन्छ, रगतको नसा फुट्यो, रगत चाहिँ त्यहाँ अब किनभने रगत त सञ्चार भइराख्ने कुरा भयो। सो अब रगत फुटेपछि त्यो हामीले बुझ्नु पर्दाखेरि जसरी कुलो फुटेपछि पानी जता जानुपर्ने त्यता नगएर अरू ठाउँमा गएर जम्मा हुने, त्यस्तै खालको ब्रेनमा चाहिँ रगत जम्मा हुने भयो, त्यो हेमोरेजिक स्ट्रोक भयो।
ओहो, ओहो,
अर्को भनेको चाहिँ इस्केमिक स्ट्रोक भन्छौँ, जुन कि रगतको प्रवाह नपुगेर, रगतको एकछिनको लागि सञ्चार नपुगेर जुन नसा चाहिँ ड्यामेज हुने भयो, त्यसलाई चाहिँ इस्केमिक स्ट्रोक भन्छौँ। सो बढी जसो चाहिँ हामीले फोकस गर्दाखेरि चाहिँ इस्केमिक र हेमोरेजिकलाई बढी गर्छौँ, किनभने त्यो दुईवटा रोग भइसक्यो। टिआइए चाहिँ बचाउन सकिने खालको रोग भयो कि अब यो रोगको चाहिँ झड्का लागेको थियो, अब यसलाई चाहिँ हामीले रोक्न सकिन्छ। सो यो तिन किसिमको रोग भयो, तिन किसिमको चाहिँ उपचार पनि फरक भयो। अब टिआइएमा चाहिँ आउँदाखेरि चाहिँ हामीले चाहिँ लक्षणहरू बुझ्नु पर्दाखेरि चाहिँ टिआइएको लक्षणमा र स्ट्रोक एज अ होलको लक्षणमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ फास्ट फर्मुला याद राख्न पर्यो, फास्ट चाँडै गर्ने खालको कुरामा।
ए,
सो एफ भनेको फेस भयो, यसमा चाहिँ अनुहारहरू बाङ्गिने,
ओहो, ओहो,
बोली लडबडाउने यस्तो खालको। सो फेस अनुहार बाङ्ग्यो, एफ भयो। ए भनेको चाहिँ आर्म भयो, सो हात खुट्टा कमजोर भयो, सो हात खुट्टा चाहिँ लुलो हुने, त्यो चाहिँ आर्म भयो, ए भयो।
ओहो,
एस भनेको स्पिच भयो, बोली लडबड भयो। सो यति भयो भने टी भनेको टाइम, फास्ट। सो त्यस्तो भयो भने तपाईँ तुरुन्तै हस्पिटल चाहिँ पुग्नु पर्यो।
ओहो,
अब यसलाई हामीले नेपालीमा रूपान्तर गर्दाखेरि चाहिँ सहज बहस भनेर राखेका छौँ।
सहज बहस।
सहज बहस त्यो भनेको चाहिँ बोली लडबडाउने भयो, हाम्रो चाहिँ ब्यालेन्सहरू चाहिँ हिँड्दाखेरिको बिग्रिने भयो, हात खुट्टाहरू चाहिँ लुलो हुने भयो, यस्तो खालकोहरू केही पनि भयो भने तपाईँले चाहिँ तुरुन्तै हस्पिटल चाहिँ पुग्नु पर्यो।
ओहो, हजुर हजुर
किनभने इस्केमिक स्ट्रोक जुन हामीले रगतको प्रवाह नपुगेर हुने खालको जुन घटना हुन्छ, त्यो चाहिँ इस्केमिक स्ट्रोक भयो भने तपाईँलाई चाहिँ 3 घन्टा, 3.5 घन्टा, 4 घन्टाको भित्रसम्म पुगियो र स्ट्रोक भएको छ छैन डक्टरले हेरेर डायग्नोसिस गरेर हामीले तुरुन्तै एक किसिमको रगतको जुन प्रवाह छैन, त्यहाँ थेग्रा जमेर कतै चाहिँ रगत सञ्चार भएको छैन, त्यसलाई चाहिँ गलाउन सकिने खालको हामीसँग औषधि छ।
हजुर, हजुर, ए,
अब त्यो नेपालमा पनि उपलब्ध छ र thanks to government, सरकारलाई यो धेरै धेरै धन्यवाद छ कि हामीले त्यसको लागि चाहिँ धेरै भनसुन गऱ्यौँ, लबी गरियो, त्यो सब आफ्नो ठाउँमा हुन्छ।
हजुर,
तर सरकारले चाहिँ हामीलाई एउटा चाहिँ अलाउ गर्यो र सरकारले चाहिँ त्यो कुरालाई फ्रीमा पनि एभाइलेबल गर्यो।
ए,
त्यो भनेको चाहिँ त्यो टिपिए भन्ने औषधि भयो, त्यो रगतको थेग्रा पगाल्ने खालको औषधि हो। र त्यो चाहिँ अब अहिले स्वास्थ्य मन्त्रालयले चाहिँ विभिन्न हस्पिटलहरूमा चाहिँ त्यो उपलब्ध गराउने भन्ने कुरा भएको छ, उपलब्ध भइ पनि रहेछ।
हजुर
सो त्यस्तो खालको चाहिँ अब एउटा भनौँ हाम्रो आर्थिक दृष्टिकोणले पनि सहयोग भएको छ सरकारकोतिरबाट, तर त्यो आफ्नो ठाउँमा भयो।
हजुर
त्यस्तो खालको केही भयो भने समयमा पुग्यो भने त्यसलाई चाहिँ रगत पगाल्न सक्ने खालको चाहिँ औषधिहरू चाहिँ उपलब्ध छ।
हजुर,
सो भ्यालीमा मात्रै होइन, काठमाडौँमा मात्रै होइन, काठमाडौँभन्दा बाहिर पनि छ र अरू अब यसलाई चाहिँ अरू अरू ठाउँमा एभाइलेबल गर्ने खालको चाहिँ प्रयासहरू चलिरहेछन्। सो त्यो कुराहरू चाहिँ त्यो एभाइलेबल छ, त्यो औषधि एभाइलेबल छ। सो जस्ट हामीले गर्ने के भन्दाखेरि हामीले चाहिँ त्यो लक्षण बुझ्नु पर्यो।
ए,
त्यस्तो लक्षण भयो भने तुरुन्तै नजिकको हस्पिटल चाहिँ जानु पर्यो र त्यस्तो भए रहेछ भने
हस्पिटल जानु पर्यो। अनि तुरुन्तै त बिरामी जानुहुन्छ होइन, तर तुरुन्तै उपचार हुन्छ त, त्यहाँ पनि समस्या चुनौती छ नि त, हेर्नुहोस् त।
हजुर अब यस्तो छ, त्यसमा चाहिँ चुनौती त छन् पक्कै पनि, तर जस्तो यो
चाँडै उपचार नपाएको गुनासो गर्नुहुन्छ क्या हाम्रो बिरामीहरूले।
एकदमै यो चाहिँ हो, यो पनि हो, यो गुनासो पनि जटिल समस्या छ, त्यो समस्या त छँदैछ।
यो पनि जटिल समस्या छ नि त होइन, झन् यो सार्वजनिक होइन सरकारी अस्पतालहरूमा झन् यो विशेष छ भन्छन् के।
हजुर, यो चाहिँ अब यस्तो हो, यो रोगको चाहिँ नेचरको हिसाबले पनि हामीले बुझ्नु पर्यो। जस्तो स्ट्रोकको लागि चाहिँ उपचारमा चाहिँ हामीलाई चाहिँ ढिला प्रायः जसो हुँदैन, किनभने अब सरकारी हस्पिटलमा पनि चाँडो एभाइलेबल छ।
ए, सरकारी हस्पिटल चाँडो हुन्छ त्यसो भए। ए,
अब कस्तो भने एकचोटि तपाईँले ट्राई गर्न पनि पर्यो, त्यहाँ हेर्न पनि पर्यो।
हजुर,
अनि अर्को कुरा कस्तो छ भने अब हामीले चाहिँ यसमा कम्पेरिटिभली हेर्दाखेरि अब कोही मान्छे चाहिँ भनौँ डाक्टर त अब त्यहाँ एभाइलेबल जो डाक्टर छन् अब एउटा पेसेन्ट स्ट्रोक भएर आयो, अर्को पेसेन्ट चाहिँ पेट दुखेर आएको छ भने अब त्यहाँ चाहिँ हेर्नु पर्दाखेरि चाहिँ हो दुवै रोग चाहिँ असाध्यै इमर्जेन्सी छ, दुवै रोगलाई चाहिँ तुरुन्तै चाहियो।
हजुर।
तर त्यसमा पनि अब हामीले चाहिँ एउटा चाहिँ फर्स्ट र अलिकता सेकेन्ड हुन सक्ने खालको कुन रोग हो त भन्दाखेरि अब हामी कुरा गर्दाखेरि चाहिँ ल यो रोगलाई स्ट्रोकलाई हामीले समयमा उपचार गऱ्यौँ भने अपाङ्गताबाट पनि बचाउन सकियो, मृत्युबाट पनि बचाउन सकियो भने त्यसलाई हामीले प्रायोरिटी राख्ने कि नराख्ने।
हजुर हजुर हजुर।
अब पेट दुखेको छ भने ल एकछिन म उहाँलाई भ्याएर म तपाईँलाई हेरिदिन्छु भनेर त गर्न पाइयो।
हो।
अब त्यो गर्दाखेरि चाहिँ अलिकता गुनासो आउने भयो कि मलाई चाहिँ अलि ढिला भयो, त्यस्ता पनि त्यो कुराहरू पनि छन्।
हजुर हजुर।
सो त अब त्यो कुरातिर हामी नजाउँ। यहाँ उपचारमा जाँदाखेरि चाहिँ हामीले चाहिँ
जस्तो घन्टौसम्म लाइन बस्नुपर्ने होइन, कति 3-4 दिनसम्म कुर्दा डक्टर नभेटिने त्यो कुराहरू पनि आइरहेको, त्यो यथार्थ हो कि होइन डाक्टर साहब?
स्ट्रोकको लागि त्यस्तो छैन। अब अब यथार्थ भन्नाले चाहिँ यस्तो भन्न पर्यो, यसलाई चाहिँ यथार्थ भन्दा पनि यस्तो खालको जुन घन्टौँ लाइन बस्नुपर्ने यो कुराहरू चाहिँ अब कतिपय कुराहरू चाहिँ प्रशासनिक काम कुराहरू भयो।
हो हो
डक्टर चाहिँ एभाइलेबल नभएर बस्नुपर्ने खालको अवस्था चाहिँ मलाई जस्तो लाग्दैन।
त्यो छ कि छैन नेपालको सन्दर्भमा हेर्ने भने?
मलाई चाहिँ अब नेपालकै सन्दर्भ त म भन्न सक्दिनँ होइन, किनभने म सबै ठाउँ त घुमेको छैन।
हजुर हजुर।
तर मैले यसो हेर्दाखेरि र एज अ डक्टर्स पर्सपेक्टिभमा जस्तो मैले चाहिँ वीरमा हेर्दाखेरि वीर अस्पताल सरकारी र मुख्य अस्पतालमा हुँदाखेरि डाक्टर नै नभएर उपचार नभएको जस्तो चाहिँ मलाई लाग्दैन।
कहाँ कहाँ हेर्नुहुन्छ यहाँले चाहिँ? ए
हो, डाक्टर अब
कति हुनुहुन्छ वीरमा डक्टरहरू?
डाक्टरको सङ्ख्याभन्दा बिरामीको सङ्ख्या धेरै भएपछि त लाइन लाग्ने नै भयो।
ओ अभाव त त्यहाँ भयो नि त, हेर्नुहोस् त।
हो, अब यो यस्तो छ, अभाव त छ, अभाव त हो, तर त्यो प्रशासनिक कुराहरूको भयो, त्यो प्रशासनिक कुराहरूमा चाहिँ हामी अब त्यसमा चाहिँ कुरा त भन्ने कुरा भएन।
हजुर।
तर एभाइलेबल डक्टरको बेलामा चाहिँ अब तपाईँ एकजना डक्टर भएको बेलामा 50जना बिरामी भयो भने त 49 जनाले चाहिँ त्यहाँ वेट गर्ने भए, एकजनाले सर्भिस पाउने भए, एकजना गएपछि बल्ल अर्कोले पाउने भए।
ओ हो हो।
हो, त्यो कुराहरू चाहिँ आफ्नो ठाउँमा छन्। तर जुन स्ट्रोकको कुराहरूमा चाहिँ हामीले चाहिँ हस्पिटल डिले त्यति साह्रो चाहिँ हुँदैन, किनभने यो चाहिँ हाम्रोमा त क्लियर कट गाइडलाइन छ।
ए
तपाईँले 3.5 घन्टा 4.5 घन्टासम्मकोमा अब जति जसमा समय बित्दै गयो रिस्क त्यति बढ्दै गयो।
ओ
तर 3.5 घन्टा 4 घन्टा चाहिँ एकदमै हामी ढुक्क भएर यो रोग देखियो र यसको चाहिँ जुन उपचारहरूको विधिहरू छ त्यो गर्न सकियो भने यसमा अपाङ्गताबाट बचाउन सकिन्छ।
हजुर। त्यहाँ भिडियो एक्सरेहरू उपकरणहरू प्रशस्त छन् वीर अस्पतालमा?
सो त्यो चाहिँ समयको चाहिँ भिडियो एक्सरेहरू होइन, अब जस्तो हामीलाई स्ट्रोकको लागि चाहिने भनेको चाहिँ सिटी स्क्यान हो, एउटा बेसिक हुनुपर्ने त एमआरआईहरू सबै कुरा हुन्छ, तर सिटी स्क्यान छ।
हजुर, सिटी स्क्यान।
सिटी स्क्यान गर्दाखेरि चाहिँ धेरै टाइम लाग्दैन, गर्न सकियो भने। अब त्यसमा फेरि अब जुन अब यो चार्जहरू यो कुराहरू त अब आफ्नो ठाउँमा छ, तर सिटी गर्दाखेरिको समय जुन छ त्यो 15-20 मिनटको कुरा हुन्छ।
हजुर।
सिटी कन्सोलमा गयो, हाम्रो डक्टरहरू चाहिँ त्यहीँ गएर हेर्छन्, मिल्ने खालको यो औषधि दिन मिल्ने खालको छ कि छैन, त्यो चाहिँ हेरेर त्यहीँ डिसिजन हुन्छ। बिरामीको मान्छेहरूसँग कुरा गरिन्छ, त्यो औषधिको असर र साइड इफेक्ट सबै कुरा गरिन्छ। अनि त्यस पछाडि चाहिँ त्यहाँ सबै कुरा भयो भने त्यही बेलामा चाहिँ औषधि दिइन्छ।
हजुर हजुर।
अनि एक त्यसमा चाहिँ हामी बोलस डोज भन्छौँ र एउटा मेन्टेनेन्स डोज हुन्छ। सो बोलस चाहिँ त्यही बेलामा दिइयो, त्यस पछाडि चाहिँ बिरामीलाई फेरि ओसारेर ठाउँमा ल्याएर औषधि चाहिँ कन्टिन्यू गरिन्छ। सो यो चाहिँ उपचारको विधि भयो हजुरको, जो समयमा आउन सके र समयमा उपचार गर्न सकियो भने त्यो भनेको चाहिँ 3.5 घन्टा 4 घन्टासम्मको भयो।
हजुर। ए सक्यो भने।
अब जो समय क्रस गरेर आए अब त्यसमा चाहिँ उपचार चाहिँ त्यस्तो खालको त्यो
जस्तो 24 घन्टा डक्टरहरूलाई अस्पताल खुल्ला हुन्छ कि हुन्न, के छ?
औषध उपचार अस्पताल त खुल्लै हुन्छ, इमर्जेन्सी त खुल्लै हुन्छ, इमर्जेन्सी खुल्ला हुन्छ।
इमर्जेन्सी हुन्छ। हजुर हजुर।
अब इमर्जेन्सीमा चाहिँ इमर्जेन्सी प्रकृतिको रोग हो कि होइन, के रोग भयो त्यो चाहिँ त्यता हेरेर अरू केही विशेषज्ञ चाहिन्छ कि चाहिन्न त्यो कुराहरू चाहिँ गरिन्छ।
हजुर
तर 24 घन्टा इमर्जेन्सी त सबै हस्पिटलको इमर्जेन्सी 24 घन्टा खुल्ला हुन्छ।
हजुर हजुर। जस्तो भनेपछि बिरामीहरूले चाहिँ समयमा आउनुभयो भने उपचार छ।
एकदमै हामीले बुझ्नुपर्ने भनेको चाहिँ त्यही हो, रोगको लक्षण बुझ्नु पर्यो।
हजुर।
रोगको लक्षण बुझेपछि आफूलाई स्ट्रोक भएको हो भने जति सके चाँडै त्यहाँबाट चाहिँ हस्पिटल जुन नजिक हस्पिटल छ त्यहाँको नजिकको हस्पिटलमा पुगेर आफूलाई यो रोग, किनभने यही रोग जस्तो प्रकृति देखिने अरू रोग पनि भयो, पहिचान हुनु पर्यो।
अह अह मेन चाहिँ पहिचान हुनु पर्यो, रोगको पहिचान हुनु पर्यो।
सबैभन्दा बढी चाहिँ पहिचान हुनु पर्यो, यो रोग जस्तै देखिने अरू रोगको फेरि यो उपचार हुनु भएन।
ओ हो हो।
सो त्यो चाहिँ जरुरी छ। त्यही भएर डक्टरको चाहिँ सल्लाह जरुरी भयो कि यो रोग स्ट्रोक नै हो, अरू रोग छैन, अब स्ट्रोक हो र समयमा छ भने तुरुन्तै उपचार, अब त्यो हस्पिटलमा एभाइलेबल छैन भने अरू हस्पिटल जहाँ एभाइलेबल छ त्यहाँ रिफर गरेर त्यहाँ पुग्न सकिन्छ।
अह हजुर। जस्तो स्ट्रोकको चाहिँ यो वीरमा मात्रै हुन्छ कि अरू उपत्यका देश बाहिर पनि हुन्छ?
छ, उपत्यकामा त धेरै ठाउँमा छ होइन, उपत्यका बाहिर पनि अब अहिले चाहिँ थुप्रै हस्पिटलहरूमा एभाइलेबल छ।
हजुर।
उपत्यका बाहिर जस्तो पोखराको कुरा गर्दाखेरि पनि एभाइलेबल छ, चितवनमा एभाइलेबल छ, विराटनगरमा एभाइलेबल छ, थुप्रै हाम्रो जति पनि छ।
हजुर। बिरामीले कतिका थाहा पाएका छन् स्ट्रोक के हो, यसबाट के कसरी बच्ने, खानपानका कुराहरू, रहनसहनका कुराहरू, लाग्न नदिने कुराहरू?
अब त्यो कतिका थाहा पाएछन् भने जस्तो जो बिरामीलाई स्ट्रोक भइसक्यो उसको परिवारले त थाहा पाउने नै भयो हो।
हजुर।
अनफर्चुनेटली कुरा कस्तो छ भने एकचोटि चाहिँ तपाईँलाई स्ट्रोक भइसकेपछि आफ्नो चाहिँ ठिक त हुने भएन, सो आफ्नो बर्डन त छँदैछ, तर त्यो कारणले पनि अब अरू अरू मान्छेले चाहिँ थाहा पाएछन्, धेरैले थाहा पाइरहेछन्। अहिले चाहिँ स्ट्रोकको डर चाहिँ छ,
सहरमा पनि गाउँमा पनि पुग्नु पर्यो के?
गाउँमा पनि पुग्नु पर्यो। त्यो हाम्रो पनि चाहना त्यही हो कि यो कुराहरूलाई चाहिँ अझै हामी बढाउनु पर्यो।
स्वास्थ्य सम्बन्धी क्याम्पेनहरू होइन, यस्ता कार्यक्रमहरू चलाइनु पर्यो के, मान्छेलाई जनचेतना फैलाउनु पर्यो।
हजुर, एकदमै यसमा चाहिँ हो हो
जीवनको सबैभन्दा स्वास्थ्य नै हो होइन, मान्छे स्वास्थ्य बिना त बाँच्न सक्दैन।
हो एकदमै सकिँदैन, बाँच्न नै स्वास्थ्य चाहियो।
स्वस्थ जीवन नै आजको आवश्यकता हो। स्वास्थ्य होइन, स्वस्थ वातावरण, स्वस्थ जीवन, स्वस्थ रहन सहनका कुराहरू होइन, खानपानका कुराहरू खानाबाट पनि हुन्छ।
हो हो, यसमा चाहिँ हजुरहरूको रोल पनि एकदमै धेरै छ, एकदमै हो, एकदमै हो। अब यस्तो हो, यो चाहिँ हामीले चाहिँ जस्तो अघि कुरा गर्दाखेरि यसको चाहिँ रोगको कारणमध्ये मधुमेह सबैभन्दा र मधुमेहको हृदयघातको कुराहरू, सो यिनीहरूको कुराहरूमा चाहिँ खानपान त सबैभन्दा ठुलो रिलेसन भयो।
हो हो हो, हृदयघातका कुराहरू। हो हो।
सो खानपानको चाहिँ एकदमै स्ट्रोकमा पनि छ, स्ट्रोकमा रिलेसन त हुने नै भयो र अन्य रोगहरूमा पनि छ। खानपान त सबै रोगमा चाहिँ हामीले चाहिँ रिलेसन छ।
खानपानलाई हामीले कसरी सुधार गर्ने त त्यसो भए डाक्टर साहब?
खानपान सुधार गर्ने चाहिँ तिनवटा बेसिक फर्मुला छ जुन हामीले चाहिँ जुन फ्रीमा पाइन्छ, त्यो भनेको समय।
हजुर।
समय त फ्रीमा पाउने भयो। सो समयमा खाना खानुपर्ने, तपाईँले जस्तो खाना खाए पनि समय चाहिँ एकदम जरुरी छ। अर्को भने
कुन समयमा खाना खाने, बिहान, दिउँसो, बेलुका?
अब यसमा चाहिँ अलिकता चाहिँ भनौँ रिसर्चको इस्टाब्लिस्ड रिसर्च त त्यस्तो धेरै त छैन, तर अब यसमा चाहिँ हामीले यसमा आयुर्वेदिक पनि जोड्नु पर्दाखेरि आयुर्वेदिकको विद्या होस् कि यो एलोप्याथीको विद्यामा पनि एउटा समय चाहिँ यति बजे त भनेर तोकेको छैन, तर बेलुकाको 6 देखि 8 बजेसम्म चाहिँ खाइसक्नु पर्ने भन्ने कुराहरू चाहिँ छ, कन्सेन्सस चाहिँ त्यस्तो छ।
हजुर। ए हजुर।
त्यो बिचमा चाहिँ त्यो खाँदाखेरि चाहिँ ग्लुकोजहरू जुन सुगरहरूको बढ्ने खालको जुन स्टोरेजहरू हुन्छ त्यो चाहिँ शरीर, किनभने 8 बजे त हामी खाना खाने बित्तिकै सुत्न नजाऊ भनेर भनिन्छ।
ओ हो।
सो 8 बजे भनेको चाहिँ अब 9 बजे सुतियो भने पनि टाइममै सुत्ने कुरा भयो। सो 9 बजे भनेपछि त 1 घन्टा तपाईँको चाहिँ शरीर चलायमान भयो नि त।
ओ हो। ओहो।
सो त्यो जुन सुगरहरूको बन्ने कुराहरू भयो त्यो सबै चाहिँ शरीरले राम्ररी एडजस्ट गर्न पायो नि त। सो खाना चाहिँ जति चाँडै खाएको राम्रो।
हजुर।
बिहानको पनि त्यस्तै छ, 10 बजे 9 बजे 10 बजेसम्म चाहिँ खाइसक भन्छ।
9 बजे बिहान?
12 बजेभन्दा अगाडि चाहिँ आयुर्वेदिकले 12 बजे चाहिँ खाना नखाऊ भनेर भन्छ,
ए
त्योभन्दा अगाडि चाहिँ खाऊ भन्छ। अब प्रायः जसो चाहिँ 10-11 चाहिँ अप्टिमल टाइम, राम्रो टाइम हो। अब यही कुराहरू गर्दाखेरि चाहिँ डाक्टरको जिन्दगी हेर्नुहुन्छ भने हाम्रै जिन्दगीमा चाहिँ त्यस्तो गर्न सकिँदैन, गर्न सकिएन, गर्न चाहना त हुन्छ, तर अब यही अब खाना खान जाऊ भने यतातिर बिरामी चाहिँ कुरिरहेको हुन्छ, अब त्यो सब सो त्यो आफ्नै विडम्बना छ।
ओ हो। कुर्नुपर्ने हुन्छ होइन, तपाईँहरूलाई फेरि अर्कै चटारो हुन्छ होइन?
तर हो, खानपान चाहिँ मिलाइयो, समयमा मिलाइयो भने, र खाना खाँदाखेरि के खाइया छ त त्यसको पनि ज्ञान हुनु जरुरी छ।
हजुर।
जस्तो चिल्लो चाप्लो चाहिँ कुनै पनि हिसाबले राम्रो होइन, मधुमेहको लागि पनि गाह्रो भयो, हृदयघातको लागि त नो नै हो, स्ट्रोकको लागि पनि चाहिँ एकदमै, किनभने जति चिल्लो भयो त्यति तपाईँले चाहिँ रिस्क बढ्ने भयो।
मधुमेहको लागि पनि गाह्रो हुन्छ नि होइन, हेर्नुहोस् त, हृदयघात रोग। हो हो। हजुर हजुर।
सो चिल्लो चाप्लो भयो, गुलियो भयो, जुन आर्टिफिसियल स्विटनरहरू जति पनि भयो, हामीले जुन यो नेचुरल नभएर जति पनि आर्टिफिसियल चिनी होस् कि जे होस् हो, त्यस्ता कुराहरूले पनि यो कुराहरूलाई चाहिँ बिगार्छ
ए हो। यसले गर्दाखेरि रोग निम्तन सक्छ होइन, विशेष गरी खानपानमै ध्यान दिनु पर्यो होइन।
एकदमै। भएको रोग बढ्न सक्छ, नभएको रोग निम्त्याउन सकिन्छ।
निम्तिन सक्छ होइन। कतिको यो मानौँ न अस्पतालहरूले यस्ता कार्यक्रमहरू गरेको छ स्वास्थ्य सम्बन्धीहरू जनचेतना फैलाउनुको लागि मान्छेलाई?
त्यसको बारेमा त ठ्याक्कै ज्ञान त भएन मलाई। मेरो आफ्नो चाहिँ दृष्टिकोण भनेको चाहिँ कस्तो भने यसमा चाहिँ हजुरलाई पनि धन्यवाद कि आजकै कार्यक्रममा यस्तो खालको पनि चर्चा गरियो, यस्तै खालको गरिराखेको हुन्छन्।
हजुर। होइन, स्वास्थ्यको विषयमा हामीले चर्चा गर्नै पर्छ।
हजुर, हो, एकदमै
हरेक अहिले घर घरमा बिरामी भेटिन थाले हुन्छ। कोभिड पछि त हेर्नुहोस् त
कोभिड पछि चाहिँ होइन, यो भएको त कोभिडभन्दा अगाडि पनि हो, तर हामी चाहिँ कोभिड पछि चाहिँ अलिक बढी जनचेतना भएको छ कि हो ल जिन्दगी भनेको अनमोल रहेछ, यसमा चाहिँ रोग चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो हो।
हो,
र त्यसमा चाहिँ मिडियाको चाहिँ सबैभन्दा ठुलो रोल हो। अब जुन पनि मिडियामा अब टिभीदेखि लिएर अहिले त सोसल जति पनि छन् सबैको चाहिँ यो ठुलो रोल छ र सबैले आफ्नो दायित्व चाहिँ बुझ्नुपर्ने जरुरी चाहिँ यो मैले पनि देखिरहेको छु कि हस्पिटल मात्रै होइन, एउटा सबै कम्युनिटीमा जस्तो वार्ड वार्डमा पनि एउटा चाहिँ स्वास्थ्यको वार्डहरू त्यहाँ चाहिँ यस्तो पब्लिक एजुकेसन चाहिँ एकदमै जरुरी छ।
हजुर, ओ हो,
यो जनस्वास्थ्यको कुराहरू चाहिँ एकदमै नम्बर 1 नै हो, किनभने रोग लागिसकेको पछिको उपचार र रोग लाग्नुभन्दा अगाडिको उपचारमा धेरै फरक पर्छ।
हजुर, सावधानीका कुराहरूमा हेर्नुहोस् त, स्वास्थ्य सुरक्षाका कुराहरू होइन,
सावधानीका कुराहरू गर्न सकियो भने रोगको लोड नै कम गर्न सकियो एकदमै। सो यसमा चाहिँ पक्कै पनि मिडियाहरूको ठुलो रोल भयो, हस्पिटलको आफ्नै रोल भयो, हस्पिटलहरूले पनि त्यस्तो चाहिँ त गरेको राम्रो।
स्वास्थ्य क्षेत्र प्राथमिकतामा परेको छ कि छैन मुलुकको सन्दर्भमा हेर्ने भने?
मुलुकको सन्दर्भमा हेर्दाखेरि चाहिँ प्राथमिकता नै भन्न त अलि नमिल्ला हो, स्वास्थ्य त एउटा छ तर प्राथमिकतामै परेको जस्तो त भनौँ न एउटा कमन मान्छेको हिसाबले चाहिँ स्वास्थ्य विभागहरू त छ, पक्कै पनि छ।
हजुर, स्वास्थ्य मन्त्री, स्वास्थ्य विभागहरू छ होइन, स्वास्थ्य सम्बन्धी धेरै कार्यक्रमहरू ल्याइएको छ, जस्तो कि 10% चाहिँ स्वास्थ्य बिमा भयो भने छुटको कुराहरू आए, यसमा पनि फेरि अनमोलका कुराहरू पनि आए, के हो खास यो चाहिँ बिमाका कुराहरू?
अब यसमा चाहिँ यो बोल्ने अधिकार त मेरो छैन, यो यसमा त म भइनँ।
हजुर,
यो कुराहरू त सायद हजुरले चाहिँ त्यही स्वास्थ्य विभागकै पदाधिकारीसँग कुरा गर्दा।
के यो लागू भएको छ कि छैन, यो के हो खासमा चाहिँ डाक्टर साहब?
लागू त अब त्यही स्वास्थ्य बिमा त पक्कै पनि सबै सरकारीमा पनि र प्राइभेटमा पनि कतिपयमा त लागू भएकै हो, चलि पनि रहेछ।
धेरै बिरामीको एउटा अपेक्षा आशा के छ भने स्वास्थ्य बिमा कार्ड भयो भने चाहिँ सरकारी अस्पतालमा मैले निःशुल्क उपचार पाउँछु भनिरहनु भएको छ नि त, सुनिरहनु भएको छ अहिले हामीलाई पनि होइन, त्यसमा क्लियर हो भनेर हो कि खासमा चाहिँ के रहेछ?
हजुर, हो। होइन, अब त्यो चाहिँ हस्पिटलको चाहिँ आफ्नै उसमा छ, के अरे नियमहरूमा छ।
नेम हुन्छ? ए ए
सो त्यहाँ चाहिँ बिमा फाँट नै बेग्लै हुन्छ, जस्तो वीरमा पनि बिमा फाँट बेग्लै छ, अरू अरू हस्पिटलमा पनि बिमा फाँट चाहिँ बेग्लै हुन्छ।
ए ए हजुर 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 हजुर
सो त्यो बिमाबाट चाहिँ बिमाको पेसेन्टहरूको चाहिँ सर्भिस त्यहाँ बिमामा चाहिँ अब जस्तो डक्टरले चाहिँ लेख्नु पर्दाखेरि पनि लेखेर उहाँहरू चाहिँ त्यो त्यहाँबाट चाहिँ बिमाबाट चाहिँ उहाँहरूको सबै सेवाहरू चाहिँ सुरु हुन्छ।
हजुर हजुर हजुर
अब अरू चाहिँ डिटेल के के हुन्छ त्यो चाहिँ अब बिमाको पदाधिकारीहरूसँग चाहिँ थाहा होला।
हजुर, ठिकै छ। अब यो उपचारको सन्दर्भमा सुधार्नुपर्ने कुराहरू चाहिँ के के देख्नुहुन्छ?
हजुर, स्वास्थ्यमा चाहिँ त्यही हामीले
अझ बढी हामी स्वास्थ्यमा सबल सक्षम हुनको लागि, बलियो हुनको लागि के?
एकदमै हजुर हो, जरुरी पनि छ, त्यो जरुरी पनि छ र हो।
अँ
अब यसमा चाहिँ हामीले चाहिँ देख्दाखेरि सबैभन्दा बढी चाहिँ त्यही पब्लिक एजुकेसन चाहिँ जरुरी छ।
ए
स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राखेर पब्लिक एजुकेसन, किनभने पब्लिक अवेरनेस जति बढ्यो यो रोग मात्रै होइन जति पनि रोग छ त्यो रोगको बारेमा चाहिँ हामीले जानकारी चाहिँ जरुरी छ, छलफल हुनु पर्यो।
अँ हजुर हजुर, छलफल हुनु पर्यो, संवाद हुनु पर्यो होइन, बहस हुनु पर्यो यसरी होइन?
अब मलाई चाहिँ एकदमै एकदमै अब स्ट्रोकको बारेमामै मलाई यदि थाहा छैन भने म उपचार त लिन जान्न, म त अरू उपचारतिर लाग्छु।
हो हो हजुर,
त्यही भएर मलाई चाहिँ यो रोगको बारेमा यो रोग के हो त भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो।
तपाईँले भनिसक्नु भएको छ स्ट्रोक के हो, स्ट्रोकका लक्षणहरूबाट होइन धेरैले अब त अनुमान लाउन सक्नुहुन्छ नि।
एकदमै हो हो हो। र मेरो रिक्वेस्ट अहिले पनि छ सबैजनालाई कि यो कुराहरू चाहिँ हो ल, स्ट्रोकको चाहिँ जुन लक्षणको कुरा भयो, स्ट्रोक हुनसक्छ यस्तो खालको समयको कुरा भयो, यो सबै एकअर्कोसँग पनि कुराहरू गर्ने।
हो हो,
यस्तो होइन कि अब मैले सुने भने म आफ्नोसम्म मात्रै राख्नु भएन, यो कुरालाई चाहिँ अरू ठाउँमा प्रोपागेन्डा फैलाउनु पर्यो, एकदमै फैलाउनु पर्यो
फैलाउनु पर्यो होइन, आफ्नो घरबाट आफ्नो परिवारलाई, परिवारबाट समुदायलाई, क्षेत्र सबैतिर पुर्याउनु पर्यो के।
समुदायलाई एकदमै हो। हामी सबैजना इक्वली रेस्पोन्सिबल छौँ, एउटा मात्रै सरकारले गर्ने खालको कुरा होइन।
हजुर
यो चाहिँ म एउटा आम नागरिकको हिसाबले पनि मैले महसुस गरेको कुरा र मैले जहिले पनि भन्न खोजेको र भन्नेको कुरा चाहिँ सबै कुरा सरकारले चाहिँ गरिदिनु पर्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ हामीमा हुनु भएन।
हजुर, त्यो भरमा चाहिँ पर्नुहुन्न, त्यसले ज्यान जान सक्छ नि, सरकारले हो हो
त्यसले जहाँ जान सक्यो र जरुरी पनि त छैन नि। यो मेरो नागरिकको कर्तव्य त मेरो पनि त कर्तव्य हो कि मैले चाहिँ यो कुरा चाहिँ अरूलाई भनौँ, अरूको पनि कर्तव्य त्यस्तै गरेर बुझ्नु पर्यो।
हो हो
स्वास्थ्यको विषयमा चाहिँ सबले ल यस्तो खालको हुन्छ हो। एउटा कुरा कस्तो छ भने डायग्नोसिस नै चाहिँ डाक्टरको माथि छोडिदिनु, डायग्नोसिस नै चाहिँ नगरिदिनु, तर यो विषयमा यस्तो खालको छ भनेर चर्चा चाहिँ गर्नु।
हजुर, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू केही ल्याएको छ सरकारले?
त्यसको विषयमा चाहिँ स्वास्थ्यको धेरै जसो कार्यक्रमहरू छ। अब त्यही कार्यक्रमहरूमध्ये नै जस्तो यो अहिले नै स्ट्रोकको यो जुन ट्रिटमेन्टको पनि एउटा जुन औषधि कमै मात्रा भए पनि बढी मात्रा भए पनि जे एभाइलेबल गराउने एउटा चाहिँ आर्थिक रूपले सहयोग गर्ने जुन सरकारले ल्याएको त्यो पनि त्यही कार्यक्रममध्येको एउटा कार्यक्रम होला।
हजुर हजुर,
सो पक्कै पनि कार्यक्रमहरू त आइ नै राखेको हुन्छ। अरू अब कार्यक्रमहरूको विषयहरूको जानकारीहरू त म त्यति जानकार भइनँ त्यो विषयमा, तर पक्कै पनि किनभने यो पनि एउटा कार्यक्रम चाहिँ स्वास्थ्य मन्त्रालयकै सहयोगमा भएको हो।
अँ अन्तर्गत चाहिँ जस्तो अब हृदयघातको चर्चा गरौँ न, के छ अवस्था?
हजुर, हृदयघात को पनि अब हृदयघातको ठ्याक्कै अवस्था त अब भनौँ न हाम्रो कार्डियोलोजिस्टहरू डक्टर साहबहरूले चाहिँ भन्न सक्नुहुन्छ अझै, तर यो चाहिँ एकदमै धेरै छ, यङमा पनि मैले देखिरहेको। अब हो, यसमा चाहिँ रिलेसन भनेको स्ट्रोकको पनि जस्तो कोही हृदयघात भएको मान्छेलाई पनि स्ट्रोक चाहिँ बढ्ने चान्स एकदमै धेरै हुन्छ, 5 टाइम्स बढी छ।
ओ
सो कसैलाई चाहिँ जसलाई स्ट्रोक नभएको मान्छेलाई हृदयघात भयो भने हृदयघात भएपछि चाहिँ स्ट्रोकको चान्स चाहिँ उहाँको 5 गुणा बढीले हुने भयो।
ओहो
सो त्यो कुराहरू चाहिँ जस्तो कसैलाई मधुमेह भयो, मधुमेह नभएको बेलाको र मधुमेह भइसकेपछिको चाहिँ चान्स चाहिँ 3 गुणा चाहिँ अधिक हुने भयो।
ओ
सो अब मधुमेह चाहिँ कन्ट्रोल भएन भने स्ट्रोकको चान्स चाहिँ त्यति नै हाई हुने भयो।
ओहो
सो यो कारणले पनि हो कि स्ट्रोक चाहिँ हामीले जुन अघि भन्यौँ कि पर्फेक्सन गर्दाखेरि चाहिँ हरेक 10 मिनटमा एकजनालाई स्ट्रोक हुन सक्ने खालको भनेको त धेरै भयावह भयो।
ओ चर्चा गऱ्यौँ नि होइन? ओ भयावह अवस्थै छ नेपालमा पनि हेर्नुहोस् त।
लाइक हामी अहिले कुरा गरिराखेको बेला कसैलाई स्ट्रोक भइरह हो र कतिपय ठाउँमा चाहिँ उपचार भइरह होला, कति ठाउँमा उपचार नभएको अवस्था होला।
ओहो
सो यस्तो खालको अवस्था हो यो। त्यही भएर यसको चाहिँ चर्चा जरुरी छ र यसको कन्ट्रोल जरुरी छ।
यसबाट चाहिँ बच्नको लागि चाहिँ हामीले चर्चै गर्नु पर्यो होइन?
चर्चा एकदमै जरुरी छ, अझै बढाउनु पर्ने हुन्छ।
धेरै मात्रामा हामीले गर्नुपर्छ होइन? जस्तो डाक्टर नर्सहरूको अभावको समाचारहरू पनि आइरहेका छन् हाम्रो देशमा, के अभाव हो विज्ञ डाक्टरहरू, रोग सम्बन्धी ज्ञान भएको?
हजुर हजुर, अभाव त पक्कै पनि हो, अभाव त पक्कै पनि हो, यसमा त दुई मतै छैन। हाम्रो चाहिँ हाम्रो समुदायमा चाहिँ डाक्टर नर्सहरूको अभाव छ। सबै हस्पिटलले भोगिराखेको होला अभाव चाहिँ, अभाव नभएको त कुनै पनि हस्पिटल नहोला। किनभने बिरामीको चाप अत्यधिक छ भन्ने बित्तिकै चाहिँ बिरामीको चाप अत्यधिक भएको होइन, बिरामीको चाप त उस्तै हुन्छ, किनभने एउटा पपुलेसन त त्यही नै हो, तर पपुलेसनलाई सर्भ गर्न सक्ने खालको म्यान पावर कम भयो अनि पो त त्यो चाप धेरै भयो।
किन डाक्टरहरू उत्पादन भएका छैनन् नेपालमा?
उत्पादन नहुने त होइन, उत्पादन त भइराखेकै छ।
हजुर,
अब उत्पादनमा चाहिँ अब त्यसमा चाहिँ
कि पलायन भए हाम्रा डाक्टरहरू पनि विदेशमा?
पलायन पनि भए, पलायन पनि भइराखेको अवस्था छ। अब त्यसको पनि आफ्नै कारणहरू, थुप्रै कारणहरू छ।
ओ के छ कारण चाहिँ बताउनुहोस् त।
कारणहरू चाहिँ थुप्रै, अब भनौँ एउटा चाहिँ कारणहरूमध्येको चाहिँ आफ्नो फ्युचर र यहाँ चाहिँ गर्न सकिने खालको जुन फ्रिडमको एउटा फिल्डको कुरा हुन्छ, त्यसमा पनि मार पर्ने भएर पनि पलायन हुन्छ।
हजुर,
कतिको चाहिँ चाहना योभन्दा म अझै राम्रो गर्न सक्छु भन्ने चाहना पनि हुन्छ, बाहिर मलाई राम्रो होला भनेर चाहनाले पनि पलायन हुन्छ। कतिको चाहिँ परिवारै बाहिर बसेका छन्, अहिले त घरमा चाहिँ त्यस्तो पनि छ, त्यस्ता मान्छेहरू पलायन छन्। सो थुप्रै कारण, यो 3-4 वटा कारण त मेन कारण नै हो।
उत्पादन चाहिँ भइरहेछन् होइन डाक्टर नर्सहरू?
उत्पादन त छ, उत्पादन त छ। अब यस्तो छ, यो चाहिँ उत्पादन बेसमा चाहिँ बढी भयो। जस्तो हाम्रो जेनरल जुन प्र्याक्टिस, मेडिकल प्र्याक्टिसको एमबिबिएस जुन भन्छौँ हामीले, गरेर चाहिँ त्यो प्रोडक्सन बढी भयो।
ओ
त्यस पछाडिको जुन स्पेसलाइजेसन प्रोडक्सन भयो, जुन हामीले मास्टर डिग्री भन्छौँ, एमडी भन्छौँ, हो त्यो चाहिँ त्योभन्दा कम भयो।
हजुर,
त्यस पछाडि त्यसको पनि सुपर स्पेसलाइजेसन त्योभन्दा कम भयो। त्यसरी चाहिँ कम कम हुँदै जान्छ र त्यो, तर यो चाहिँ विश्वभरि चाहिँ उस्तै उस्तै हुन्छ, सबै ठाउँमा चाहिँ बेसको प्रोडक्सन धेरै हुन्छ, त्यस पछाडिको स्पेसलाइजेसन कम कम हुँदै नै जान्छ, तर
के पारिश्रमिक डाक्टरहरूले नपाउने कुराहरू पनि आइरहेछ हो? त्यो पनि हो चुनौती?
रेसियोले कम छ। अब पारिश्रमिक
यस्तो खर्च पर्दा खर्च धेरै लाग्ने डाक्टर पढ्दाखेरि होइन,
पढ्दाखेरि त खर्चिलो उपचार त छँदैछ, यो सबै खर्चिलो।
धेरै खर्चिलो छ नि त यो क्षेत्र होइन? उपचार पनि महँगो भयो तर डाक्टरले चाहिँ राम्रो तलब नपाउने भन्ने
अब हजुरले चाहिँ यो खर्चिलोको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ मात्रै पैसाको हिसाबले चाहिँ आर्थिक कुराको खर्चिलो चाहिँ हेर्नु भएन कि, यसमा समयको खर्च हेर्नु पर्यो।
ए
अब 5 साढे 5 वर्ष पढेर एउटा एमबिबिएस गरेर आउने डक्टर, अब उहाँको चाहिँ 5.5 वर्ष भनेको चाहिँ आफ्नो जवानी त गइसक्यो नि होइन।
ओ हो हो हो
अब त्यस पछाडिको अर्को 3 वर्ष, 3.5 वर्ष, त्यस पछाडिको अर्को 3 वर्ष, यसरी यसरी गर्दै चाहिँ सो यो चाहिँ लाइफ लङ लर्निङ प्रोसेस भयो। तर त्यसको चाहिँ खर्च त समय खर्च धेरै भयो नि त हो।
ओ हो।
सो खर्चिलो चाहिँ त्यो हिसाबले चाहिँ धेरै नै छ। त्यसमा चाहिँ हो। अब रिटर्न चाहिँ अब यस्तो हो, रिटर्नको लागि चाहिँ मैले हजुरलाई चाहिँ कस्तो भन्नुपर्दाखेरि यसमा चाहिँ पारिश्रमिक कतिको छ, कम छ, बढी छ, यो चाहिँ एउटा आफ्नो पर्सपेक्टिभ पनि हुन्छ।
कसैलाई त्यही पारिश्रमिक ठिक लाग्ला, कसैलाई चाहिँ त्यो पारिश्रमिक नपुगेको पनि हुन्छ।
ओ सरकारले फेरि तलब वृद्धि गर्ने कुरा पनि आएको थियो नि त होइन?
अब हजुर, हो, सरकारीको अब त्यो अब सरकारले चाहिँ त्यो पर्सपेक्टिभबाट हेर्नु पर्यो होइन।
ओ हेर
पक्कै पनि तलब वृद्धि जुन छ यो जरुरी छ, समय सापेक्ष हुनु पर्यो र हो एउटा चाहिँ कुन विषयमा कतिको लागत छ त्यो पनि हेर्न पर्यो। सो लागतको हिसाबले रिटर्न चाहिँ हुन पर्यो, त्यसमा चाहिँ दुई मतै छैन।
हजुर।
तर त्यस पछाडिको चाहिँ त्यो पुग्ने हो कि अपुग हो त्यो चाहिँ अलि पर्सपेक्टिभ चाहिँ फरक फरक पनि हुन्छ मान्छेको।
तर धेरै बाहिरिनु भएको छ कि त्यही सन्दर्भमा हो, नेपालमा बस्न चाहिरहनु भएको छैन होइन डाक्टर?
धेरै धेरै बाहिर छ र ब्रेन ड्रेन धेरै छ हाम्रोमा यो जुन, तर डक्टर मात्रै होइन अरू अरू अन्य विषयमा अब मैले न्युजमा सुन्नु पर्दाखेरि चाहिँ कहिलेकाहीँ इन्जिनियरिङको कुनै कुनै विषय त खाली गएको, विद्यार्थी नै कम भएको पनि सुनिरहेको छु।
ओ ओ ओ
अब इन्जिनियर डक्टरहरू भनौँ न मान्छेको जुन एउटा हामी पनि बच्चा हुँदाखेरि चाहिँ एउटा सपना दिइन्थ्यो, कोही पढ्ने विद्यार्थी छ भने ऊ डाक्टर बन्छ, इन्जिनियर बन्छ भनेर भनिन्थ्यो।
अह अँ ओ के बन्ने भनेर भन्दाखेरि हो।
के भन्ने भनेर चाहिँ त्यस्तो खालको डाक्टर, इन्जिनियर, नर्स यिनीहरू नै कुराहरू हुन्थ्यो। अब अहिले चाहिँ त्यही विषयहरूमा चाहिँ पलायन बढी हुनु भनेको चाहिँ अनफर्चुनेट नै कुरा हो। तर अब त्यो त अब चलिरहेछ।
नेपालमा सबै प्रकारको डाक्टर हामीले पाउँछौँ, सबै प्रकारको बिरामीको उपचार हुन्छ, त्यो छ।
हजुर, अलमोस्ट सबै विषयको चाहिँ छ।
हाम्रा कोही पनि मान्छे उपचारलाई विदेश जानु पर्दैन।
त्यस्तो त मलाई लाग्दैन हजुरको।
मन्त्री सांसदहरू त विदेश धाएको देख्छौ नि त, त्यसले
अब त्यो चाहिँ त्यो कुरा चाहिँ एकदमै पोलिटिकल भयो होइन, र अर्को कुरा चाहिँ आफ्नो स्वास्थ्यको आफ्नो विषयको कुरा भयो होइन।
हजुर।
अब हजुरलाई चाहिँ म यहाँ उपचार गराउँदिनँ, म बाहिरै उपचार गराउँछु भन्ने कुरा चाहिँ भयो भने पनि त्यो चाहिँ एउटा हुन्छ होला। त्यसमा चाहिँ सरकारको नीति कस्तो छ के छ त्यो म चाहिँ ज्ञान भएन। तर हो उपचार जुन नेपालमा उपलब्ध उपचारहरू चाहिँ धेरैजसो रोगको चाहिँ उपचार चाहिँ छ।
प्राणघातक उपचारहरू सबैको, क्यान्सरदेखि लिएर डेन्जर रोगहरू हुन्छ नि।
हजुर छ, क्यान्सरको नै हस्पिटलहरू यति धेरै छन्।
हो
सो अब त्यसमध्येको चाहिँ अब हाइली स्पेसलाइज कुनै क्यान्सरहरू होला जसको उपचार नहोला, नभए त्यस्तो होला, नभए त प्रायः जसो चाहिँ मैले यसो बुझ्नु पर्दाखेरि मेरो साथीभाइको, अब मेरा साथीभाइहरू जो क्यान्सरका विज्ञहरू छन्, कोही कुनै कुराका विज्ञहरू छन्, उहाँहरूसँग भेटघाट हुँदाखेरि पनि उहाँहरूले पनि भन्नुपर्दाखेरि चाहिँ अलमोस्ट लाइक जति पनि बाहिर उपचार हुन्छ त्यो सबैजसो उपचार चाहिँ नेपालमा उपलब्ध छ।
हजुर। हामीसँग विज्ञ त्यस्ता भनौँ न डक्टरहरू पनि हुनुहुन्छ होइन, निको भएका त्यो छ है, राम्रो विज्ञ डक्टरहरू हुनुहुन्छ, विदेश जानु पर्दैन होइन?
छन् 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 छन्, एकदमै राम्रो राम्रो विज्ञहरू छन्, एकदमै विज्ञ। विदेश चाहिँ जानुपर्ने खालको अब उहाँहरूले चाहिँ कुनै कारणवश चाहिँ होइन यो विदेशै गएर उपचार हुन्छ भन्ने भन्नुभयो भने होला, नभए जस्तो मैले चाहिँ बुझ्नु पर्दाखेरि अब मेरो जतिको ज्ञान भ्याएको हिसाबले चाहिँ धेरैजसो रोग चाहिँ नेपालमै ठिक हुन्छ र समयमै उपचारहरू गर्न सकियो।
हजुर। नेपालमै ठिक हुन्छ, समयमा उपचार गर्नु,
र अब भनौँ न अब त्यसमा आर्थिक दृष्टिकोणदेखि लिएर सबै कुराहरू भयो, औषधि उपचार उपकरणहरू पनि छ छ छ छ।
औषधिहरू उपकरणहरू छ है, हामीसँग छ नेपालमा, हामीले खोजेको बेलामा पाउँछौँ।
अब जस्तो मैले हजुरलाई मैले न्युरोलोजीको लागि भन्नुपर्दाखेरि जुन कि जसको चाहिँ ज्ञान मलाई छ होइन, अब न्युरोलोजीको हिसाबले मैले हजुरलाई भन्नुपर्दाखेरि न्युरोलोजीको जति पनि उपचारहरू हामीले गर्छौँ त्यो चाहिँ एट पार छ।
ओ न्युरोलोजिस्ट हुनुहुन्छ यहाँ। ए
त्यो बाहिरको जति पनि उपचार हुन्छ त्योभन्दा चाहिँ कम छ जस्तो मलाई लाग्दैन। यो मैले घमण्ड गरेको होइन, यो हाम्रो जुन साथीभाइहरूले सबैले हामीले उपचारहरू गर्दाखेरि हामी जुन चर्चा परिचर्चाहरू गर्छौँ,
ए जस्तो सरकारी र प्राइभेटमा फरक हुन्छ उपचार भन्छ नि, हो यो पनि छ हेर्नु।
उपचार त फरक हुँदैन, उपचार त फरक हुँदैन, त्यो त म मान्दिनँ। किनभने डाक्टरको एउटा चाहिँ रेस्पोन्सिबिलिटी पनि र एउटा नैतिकता पनि, मैले चाहिँ हजुरलाई ज्वरो लागेको प्यारासिटामोल म यो हस्पिटलमा दिन्छु भने त्यो हस्पिटल त्यही प्यारासिटामोल सबै ठाउँमा चल्छ, किनभने साइन्स चाहिँ गाइडलाइनमा चल्ने हो, एउटा रिसर्चमा चल्ने हो।
ए
अब जुन दिन जुन बेला ज्वरोको लागि प्यारासिटामोल आयो त्यो पनि रिसर्च गरेपछि नै आएको हो, यत्तिकै कसैले चाहिँ प्यारासिटामोल देऊ र यो ठिक हुन्छ भनेर आएको होइन।
हजुर।
कसैले भने पनि त्यो चाहिँ चलाएर एउटा प्रुफ भएपछि मात्रै चलाइन्छ। सो त्यही भएर एउटा हस्पिटलमा एउटा उपचार, अर्को हस्पिटलमा अर्को उपचार चाहिँ त्यसो हुँदैन, प्रायः जसो हुँदैन।
ए सरकारी र प्राइभेटमा विभेद हुँदैन त्यसो भए।
विभेद छैन, पक्कै पनि विभेद छैन।
अँ
विभेद भन्दा पनि डायग्नोसिसको चाहिँ डिलेमा हुन्छ।
हजुर।
डायग्नोसिस चाहिँ अब कतै चाहिँ एउटा डायग्नोसिस भयो भने त्यो कस्तो भने रोग चाहिँ डाइनामिक हो, साइन्स चाहिँ डाइनामिक हो। जस्तो भनौँ न हामीले चाहिँ जस्तो हामीले पनि किताब पढ्दाखेरि पनि किताबको यतापट्टिको पेजमा जहिले पनि लेख्या हुन्थ्यो कि मेडिकल साइन्स चाहिँ एकदमै डाइनामिक छ, यो किताबलाई मात्रै भर नपर् भन्ने जस्तो चाहिँ अर्थ आउने खालको चाहिँ जहिले पनि लेखा हुन्छ।
अँ
सो कस्तो बुझ्नु पऱ्यो भने साइन्स चाहिँ एकदमै डाइनामिक कुरा हो, यो आज यो हो भने भोलि अर्को पनि हुनसक्छ।
हजुर।
प्रायःजसो आज राम भनेपछि भोलि चाहिँ घनश्यामै हुने त होइन, तर राममा चाहिँ लक्ष्मण पनि हुन सक्छ भन्ने जस्तो चाहिँ हुन्छ त्यस्तो कुराहरू। सो साइन्समा चाहिँ कहिलेकाहीँ डायग्नोस्टिक डिलेमा हुन्छ, कहिलेकाहीँ चाहिँ डायग्नोसिस चाहिँ यताको डायग्नोसिस नमिलेर अर्को डायग्नोसिस पनि थप्नुपर्ने, नभए डायग्नोसिसै नयाँ हुन्छ।
हजुर।
अब डायग्नोसिस नयाँ भएपछि औषधि नयाँ हुन्छ, त्यो कुराहरू चाहिँ बेग्लै भयो। तर विभेदै चाहिँ कुनै पनि हस्पिटलमा छैन।
तर बिरामीहरूलाई सोध्यो भने सरकारी भन्दा पनि प्राइभेटमा चाहिँ उपचार गर्न बढी रुचाउनुहुन्छ कि आकर्षित हुनुहुन्छ, कारण चाहिँ के रहेछ?
त्यो चाहिँ अब त्यो चाहिँ आफ्नो आफ्नो पर्सपेक्टिभ, भिडभाडको कुराहरू पनि भयो होइन, सबै कुराहरू भयो।
रोज्ने कुराहरू। ए ए
अब धेरै भिडभाड भएको ठाउँ र कम भिडभाड भएको ठाउँमा चाहिँ त्यो चाहिँ आफ्नो त्यो चोइसकोहरूको पनि कुरा भयो। कति बेला चाहिँ भारै नथेक्ने खालको स्थिति पनि हुन्छ र कतिपय कुराहरू चाहिँ जस्तो कतै चाहिँ उपकरण उपलब्ध नहुने, अब कुनै चाहिँ सरकारीमा छैन भने कुनै प्राइभेटमा छैन, होइन प्राइभेटमा पनि छ, प्राइभेटमा पनि छ,
ओ हो। सरकारमा त्यो समस्या छ? वीर अस्पतालमा समस्या छ? नेपालको जेठो अस्पताल हो वीर अस्पताल भने त प्रमुख अस्पताल हो।
होइन प्राइभेटमा पनि छ, प्राइभेटमा पनि छ। यो त समस्या हजुरको चाहिँ जहाँ पनि हुन्छ, किनभने सबै उपकरण एउटै हस्पिटलले राख्नै सक्दैन, त्यो त बियोन्ड the reach हो होइन।
ए
अब कस्तो भने जबसम्म कि त प्रोडक्सन आफ्नै हुनु पर्यो होइन, औषधि उपचारदेखि लिएर सबै मसिनहरू चाहिँ आफ्नै बनाउन पर्यो, अनि बल्ल तपाईँले राख्न सक्नुहुन्छ।
हजुर।
नभए अरू थर्ड पार्टीबाट किन्दाखेरि तपाईँको त त्यो इकोनोमी त बढ्दै जान्छ। सो त्यो थेग्न सक्ने खालको कुनै पनि हस्पिटलले म सबै उपकरण म आफै राख्न सक्छु भनेर गर्नै सकिन्न।
हुँदैन है।
तर त्यसमा
सरकारले प्राइभेटमा पनि पठाउन सक्छ त्यसो भए।
सरकारले पठाउँछ कि पठाउँदैन त्यो त मलाई ज्ञान भएन, तर कुनै हस्पिटलले चाहिँ कुनै उपकरण राख्यो भने कुनै हस्पिटलले अर्को उपकरण राख्यो, त्यस्तो हुन्छ। वीरको कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् उपकरण त वीरमा छ नै र ठुल्ठुलो उपकरणहरू छ, त्यो त छ नै।
त्यहाँ सरसफाइको कुराहरू पनि उठेको थियो, अब त्यो सबै
सरसफाइहरू त चलिरहेछ। अब यस्तो छ, देशकै जेठो हस्पिटल हो, प्रदूषण त अब वीरमा मात्रै किन हेर्नु पर्यो, नेपालभरि हेर्नुहोस्।
हेर्नुहोस् त अहिले प्रदूषण विश्वमै एक नम्बरमा परेको छ नेपाल, हेर्नुहोस् त काठमाडौँ सहर।
अब हामी चाहिँ अनफोर्चुनेटली काठमाडौँ सहरको चाहिँ त्यस्तो खालको भएको छ। अब त्यसमा चाहिँ म त्यो कुरा पनि मात्रै सरकारको गल्ती भनेर त म भन्दिनँ, किनभने यसमा चाहिँ दायित्व त हाम्रो पनि त छ नि।
हजुर हजुर हजुर। हो।
हामीले कति कुरा सफाइको लागि के के गरेका छौँ त होइन, त्यो पनि हेर्न पर्यो।
हो।
सरकारले मात्रै हामीलाई चाहिँ यो कुचो लगाइदिएन, नभए हामीलाई चाहिँ यो भनौँ न यो पेट्रोल जलेर तेल जलेर यस्तो धुवाँ भयो भनेर त भन्न मिलेन त, हामीले पनि त गरेका छौँ। सो हामी सबैजना एउटा एउटा ठाउँमा रेस्पोन्सिबल त छौँ नै।
हो।
त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ सिरियसली लिनुपर्ने अवस्था चाहिँ छ, किनभने हाम्रो पछिको जेनेरेसनलाई हामी के दिइरहेछौँ त्यो चाहिँ हेर्नुपर्ने जरुरी छ।
मैले हस्पिटलको सन्दर्भमा जोड्न खोजेँ, कतिपय हस्पिटल फोहोर भएको, टोयलेटहरू फोहोर भएको होइन, जति सरसफाइ हुनुपर्थ्यो नि त्यो हस्पिटल त्यो नभएको, उल्टै बिरामी झन् रोग लिएर आएको, कुरुवाले रोग ल्याएको, त्यो पनि कुराहरू आउँछन् कि, त्यो हो कि होइन?
हजुर, होइन अब त्यो सरसफाइहरू त जरुरी नै छ, जुन पनि हस्पिटलमा जरुरी नै छ।
हो हो हो
अब वीरको हजुरले कुरा गर्नु पर्दाखेरि वीर चाहिँ नेपालकै जेठो हस्पिटल भयो भनेपछि त बिल्डिङहरू चाहिँ पुरानै हुन्छन् होइन।
हो। हजुर।
पुरानो बिल्डिङलाई तपाईँले चाहिँ पुरै नयाँ नै त बनाउन सकेन, तर हो सरसफाइहरू चाहिँ छ, चलिरहेछ, सरसफाइहरू त हुन्छ नै। तर अब हो हजुरले चाहिँ भन्नुभएको जस्तै अब सबै खोजेकै जस्तो जहाँ पनि एकदमै चाहिन्छ र यो चाहिँ सरसफाइ चाहिँ जरुरी हुन्छ, किनभने इन्फेक्सन एकदमै।
तर मुख्य कुरा त सरसफाइ नै हो नि, घरमा होस् चाहे हस्पिटल होस् जहाँसुकै सरसफाइ त चाहिन्छ नि त होइन, सावधानीका कुरामा त। हात पनि हामीले सरसफाइ गर्नुपर्छ, साबुन पानीले धुनुपर्छ, सङ्क्रमण कुरा हेर्नु त।
अब यो कोभिडको बेलाको रिसर्चले चाहिँ देखाएकै त्यही थियो कि हामीले मात्रै हात मात्रै सफा गरेर पनि 10% 20% जस्तो इन्फेक्सन चाहिँ कन्ट्रोल गर्न सकिन्छ, किनभने यही हात यहाँ छोयो, उता छोयो, उता छोयो, सबै ठाउँमा इन्फेक्सन जाँदै गयो।
हो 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 उता चाहिँ हो हो।
सो हामीले हात मात्रै सफा गरेर पनि 10% चाहिँ इन्फेक्सनलाई कन्ट्रोल गर्न सकिन्छ भनेपछि सरसफाइ त त्यहाँ छ,
त्यो कुरा पनि बुझ्नु पर्यो, बुझाउनु पर्यो होइन।
बुझ्नु पर्यो र बुझाउनु पर्यो त्यो एकदमै।
जस्तो अहिले अब प्रदूषणको विषयमा जाँदा जाँदै प्रदूषण पनि अहिले एकदमै फैलिएको छ होइन, आँखा पोल्ने होइन, अब घाँटी खसखसाउने, छालाहरूमा बिबिराहरू आउने यो छ नि।
हजुर, एकदमै छ। अब यो हो, यही जुन प्रदूषणको हो, यसमा पनि स्ट्रोकको रिस्क धेरै छ, किनभने यसमा जुन हामीले स्मोक भन्छौँ, यो एउटा स्मोक हुन्छ जुन धुवाँ भयो, स्मोक चाहिँ धुवाँभन्दा बाक्लो, त्यसमा मोलिक्युलहरू भएको, त्यो कारणले चाहिँ जस्तो हाम्रो छातीलाई त असर गर्ने नै भयो, दम खोकीहरूको त हुँदै नै भयो, तर त्यही कुराहरू चाहिँ रगतको थेग्राहरू चाहिँ बन्ने खालको डर हुन्छ, क्लटिङमा चाहिँ बढी जसो गराउने डर छ र त्यो रिसर्चले देखाएको कुरा हो।
ए हजुर।
त्यसमा स्ट्रोकलाई एकदमै असर गर्ने चाहिँ डर छ।
यो प्रदूषणले पनि असर गर्छ है स्ट्रोकको बिरामीमा। अह अह
सो यो स्ट्रोकको चाहिँ चान्सलाई झन् बढाउने चान्समा आयो यो प्रदूषण चाहिँ, झन् जोखिम बढ्यो।
झन् जोखिम बढ्यो होइन। यो प्रदूषणलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यहाँले, यसबाट कसरी बच्ने?
प्रदूषणको चाहिँ पहिलो कुरा त जस्तो काम छैन भने बाहिर ननिस्किनु, त्यो सबैभन्दा जरुरी कुरा, Best idea.
बेस्ट आइडिया है।
जता काम छ कामको बेला मात्रै निस्किनु, नभए बाहिर ननिस्किनु।
हजुर।
अर्को भनेको चाहिँ जस्तो निस्किँदाखेरि सकेसम्म चाहिँ प्रदूषण कम गर्ने सवारी युज गर्नु पर्यो। अब त्यो चाहिँ इलेक्ट्रिक छ भने इलेक्ट्रिक भयो, नभए पब्लिक ट्रान्सपोर्ट भयो। किनभने पब्लिक ट्रान्सपोर्टको पनि युज गर्दाखेरि हाम्रो सवारी चाहिँ हामीले कम लग्यौँ भने प्रदूषण कम हुने भयो।
हजुर।
सो त्यस्तो कुराहरू पब्लिक ट्रान्सपोर्टहरू भयो।
मास्कहरू लगाउनु पर्यो, क्यापहरू लगाउनु पर्यो होइन,
मास्क एकदम लगाउनु पर्यो, मास्क चाहिँ एकदम जरुरी नै भयो, फुल ड्रेसहरू चाहिँ राख्नु पर्यो।
फुल ड्रेस लगाउनु पर्यो।
सो तर काम छैन भने बाहिर ननिस्किनु, त्यो चाहिँ सबैभन्दा जरुरी छ।
त्यो आँखा पोल्यो, छालाहरू चिलाउने खालको त्यो आयो भन्ने कुरा आएको छ नि, घाँटी खस्कायो, त्यसको चाहिँ उपचार विधि के छ त, कसरी?
हजुर। त्यसको चाहिँ अब त्यही एलर्जीहरूको उपचारहरू गरिन्छ र अरू कुनै छालाहरूमा विषय उ भयो भने त विशेषज्ञलाई फेरि त्यही हाम्रो चाहिँ डर्मेटोलोजिस्ट छालाको विशेषज्ञलाई चाहिँ नसामा चाहिँ आउन सक्ने खालको कुरामा चाहिँ जस्तो माइग्रेन नसामा चाहिँ बढी देखेको चाहिँ माइग्रेन बढेको चाहिँ देखिया छ टाउको दुखाइको प्रदूषणले गर्दाखेरि।
हजुर। यसले पनि नसामा केही गर्छ है एट्याक, यो प्रदूषणले? ए
हामीले प्रदूषणकै मात्रै कुरा गर्दाखेरि माइग्रेन चाहिँ बढेको, टाउकोहरू दुखेको चाहिँ बढेको छ। अब त्यसको उपचार विधि त पहिला चाहिँ त्यही हो, पहिला रोकथाम, हाम्रो चाहिँ प्रदूषणलाई रोकथाम गर्ने कुरा भयो, त्यस पछाडि चाहिँ त्यसको चाहिँ ट्रिटमेन्ट चाहिँ गर्न पर्यो। अर्को भनेको चाहिँ त्यही हृदयघात पनि बढेको जस्तो चाहिँ देखिन्छ र स्ट्रोक पनि बढेको छ।
हो हो, दमका बिरामीहरू होइन, मधुमेहका बिरामी, स्यासा।
दम चाहिँ एकदमै धेरै, सबैभन्दा पीडित त दमकै बिरामीहरू भए।
सो अस्पतालमा बिरामीको चाप पनि बढाएको छ त्यसो भए अहिले यो प्रदूषण बढेसँगै काठमाडौँमा?
बढेको छ। प्रदूषणसँगै चाहिँ छातीको उसमा चाहिँ बढेको, छातीको परिप्रेक्ष्यमा अरू रोगको अरू विषयमा जस्तो न्युरोलोजीमा बढेकै भनेर त भन्न मिलेन अहिलेको लागि, त्यो त तथ्याङ्क आउनै बाँकी छ।
हजुर हजुर।
तर हो छातीको चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ रुघाखोकी चाहिँ धेरै पेसेन्ट आयो भनेर भन्नुहुन्छ।
रुवा खोकी होइन, भाइरल। अब जाँदा जाँदा केही सुझाव छ डाक्टर साहब यहाँले?
हो एकदमै मेरो सुझाव चाहिँ पहिलो कुरा चाहिँ जस्तो हामीले चर्चा गऱ्यौँ, यो स्वास्थ्यको विषयमा चाहिँ चर्चा परिचर्चा जरुरी छ।
हजुर।
यसमा चाहिँ नेगेटिभ नै कुराहरू लिएर यही होला मलाई रोग यस्तै होला भनेर लिनु जरुरी छैन, तर सावधान हुनु जरुरी छ। मलाई यस्तो पनि हुन सक्छ भनेर शङ्का गर्नु ठिक छ, तर शङ्कामै डुब्नु चाहिँ भएन। मलाई यही होला भनेर चाहिँ राख्नु भएन, तर मलाई यस्तो हो कि भनेर चाहिँ डक्टरसँग परामर्श लिन जरुरी छ। सो स्वास्थ्यको विषयमा एउटा हाम्रो चाहिँ अवेरनेस चाहिँ एकदमै जरुरी छ, यो मेरो चाहिँ भनाइ हो।
डाक्टर अस्पतालमा जानु पर्यो, उपचार के हो त्यो रोगको पहिचान गर्नु पर्यो र उपचार गरिहाल्नु पर्यो होइन?
हजुर हो, आफ्नो डक्टरको परामर्श लिन पर्यो। तपाईँ उपचार हस्पिटलमा, स्वास्थ्य चौकी जता गए पनि हो, आफ्नो चाहिँ डक्टरसँग परामर्श लिनलाई कतै हिचकिचाउन भएन र क्वेसन सोध्नलाई कतै पनि हिचकिचाउन भएन।
डराएर बस्नु भएन है।
आफूलाई लागेको शङ्का चाहिँ सोध्न सकिन्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ डाक्टर अविनाश चन्द्र हुनुहुन्थ्यो, उहाँ चाहिँ कन्सल्टेन्ट न्युरोलोजिस्ट हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी स्ट्रोक अहिले विश्वकै चुनौतीको विषय बनेको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने स्ट्रोकका बिरामी पनि बढिरहेका छन्। स्ट्रोक, मधुमेह र हृदयघातको यसको सम्बन्ध र उपचार र सावधानीका पाटो र खानपान लगायतका विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।